आयो हाम्रो च्याम्पोङ। यत्रो टाढा हिँडेर आयो, बिदा रहेछ आज, बन्द रहेछ यार। पेर कति राम्रो राम्रो बनाउँछ हेर्दै अचम्म लाग्ने। अहिले आगो लागिरहेछ अनि यो आगो मारेर आएर यहाँ राखेको रहेछ हेलिकप्टर चाहिँ होइन। कोरियामा चाहिँ बाँसै मालिङ्गो जत्रो हुन्छ कि। दाइसुमा जानुपर्ने काम छ। यति धेरै हिँड्यो हामी, यति धेरै हिँड्यो। चाइनिज फुड है गाइज, ल आज हामी यही खाँदैछौँ। तर यहाँ पनि यस्तो यस्तो घर देख्दाखेरि चाहिँ अचम्म लाग्दो रहेछ। फेरि आज छुट्टीको दिन उठ्ने बित्तिकै आँखा मिच्दै मिच्दै अब बिहानै पारिलो घाम लागेको रहेछ। अब उठ्ने बित्तिकै हामी चाहिँ फेरि आज पनि बाहिरै खाना खान लाग्यो नि। मजाको घाम लागेको रहेछ, घाममा बसिरहनु पर्ने घाम लागेको रहेछ। टक्क म चाहिँ नुहाएर भर्खरै जुरुक्क उठेँ, नुहाएँ। अनि अब चाहिँ हामी दाइ र म चाहिँ आज दुईजना मात्रै छौँ घरमा, अरू दाइ र दिदी चाहिँ आफ्नै कामले बाहिर निस्किनु भएको छ। सो हामी चाहिँ दुईजना बाहिरै खाना खान जाऊँ भनेर दुईजना जान लाग्छौँ। चाहिँ गएर खानासाना खाएर एकछिन सर्र घाम तापेर घुमेर आएर घरमै बस्ने हो। आजको दिन छुट्टी एकैछिनमा बित्छ भने छुट्टी त हुनै हुँदैन, एकैछिनमा बितिहाल्छ। आयो हाम्रो गाडी, आयो आयो आयो। अब हामी गाडीमा चढेर जाने हो रे बाबा, let's go.
आज चाहिँ गाडीमा चाहिँ धेरै मान्छे छैन रहेछ, हामी लगभग 3-4 जना मात्रै थियौँ गाडीभित्र। अनि नत्र भने प्रायः यो एरियामा चाहिँ बुढाबुढीहरू धेरै हुने भएकोले कहिलेकाहीँ चाहिँ प्याक हुन्छ के। अनि आज चाहिँ रहेन रहेछ। अहिले चाहिँ एकदम सुक्खा मौसम छ, बाहिर पनि पुरै उराट लाग्दो छ सबै। अहिले चाहिँ यस्तो छ मौसम पनि। आज चाहिँ बाहिरको मौसम पनि एकदमै न्यानो घमाइलो छ। अनि म चाहिँ अहिले गाडीभित्र छु र दाइ र म चाहिँ अब खाना खान गइरहेछौँ। म चाहिँ भर्खर उठेर हिँडेको, मैले केही मेकअप पनि गरेको छैन, जस्ट उठेँ नुहाएँ।
आमामा, खानको लागि यति दुःख गर्छौँ, रोटै रोट हिँड्या छ हिँड्या छ हिँड्या छ है। यस्तो छ पारा दाइ र मेरो। खानको लागि ज्यान दिनु, स्वास्थ्यमा ध्यान दिनु भन्यो, स्वास्थ्य बिग्रेर खत्तम छ खत्तम होइन।
जिन्दगीमा खानु खानु र लाउनु लागि।
म त नजिकै छ होला भनेको, दाइले धेरै टाढा रहेछ, अब हिँड्नै पर्यो, जानै पर्यो। यहाँ फ्याङ्गन पनि रहेछ दाइ। अनि हँ ए छ्या, भेटनेरी पो रहेछ, भेटनेरी पो रहेछ। म त फ्याङ्गन देखेँ कि, तर कुखुरा सुँगुरको फोटो रहेछ।
यहाँनिर अलिक जनावरहरूको भएपछि भेटनेरी भयो त।
हेर्नु न फ्याङ्गन पनि कुखुराको पनि कति ठुलो ठुलो भेटनेरी पनि। खानको लागि दुःख गर्नै पर्यो। यो माथिको हाम्रो देशमा चाहिँ यस्तो चाहिँ निगालो के अरे त्यो बिस के पो मालिङ्गो हुन्छ होइन।
मालिङ्गो अरे
कोरियामा चाहिँ बाँसै मालिङ्गो जत्रो हुन्छ कि।
अलिक मनीमा सेपमा ठुलो हुन्छ त्यो।
अलिक ठुलो भनेको यो हो, नत्र भनेदेखि यत्तिको हुन्छ यहाँको बाँस। तर हाम्रो देशमा चाहिँ यत्तिको चाहिँ मालिङ्गै हुन्छ क्या। सो हामी चाहिँ रोडै रोड जाँदैछौँ गाइज, धेरै पर रहेछ होइन। यो रोडै रोड भएर धेरै पर लागेको होला हामीलाई। अहिले भरे ढुङ्गामा आएर फोटो खिचेर जानुपर्छ है, यो ढुङ्गामा आएर फोटो खिचेर जानुपर्छ है। चढी चढी त्यो चिल्लो चिल्लो बनाएको, ओहो
यहाँ लेख्छ क्या पछि मान्छेले किनेर लान्छ नि त यहाँ
चिल्लो चिल्लो बनाएर, वाउ कस्तो राम्रो राम्रो डिजाइन बनाएको क्या ढुङ्गाको। गाइस ल हेर्नु त ढुङ्गाको कला खोपेर कति राम्रो राम्रो बनाउँछ हेर्दै अचम्म लाग्ने, अमेजिङ लाग्ने होइन।
हामी चाहिँ गाडीबाट झरेर लगभग आधा घन्टा हिँडेर चाहिँ यहाँनिर छङदोङ सोन चाजाङ भन्ने रेस्टुरेन्टमा आएका छौँ गाइज।
खुल्ला छ कि छैन गाइज?
युइल अरे ओनुल युइल इम्निदा।
बिदा रहेछ, यत्रो टाढा हिँडेर आयो, यत्रो टाढा हिँडेर आयो, बिदा रहेछ आज, बन्द रहेछ यार। छ्या, यो दाइले लास्टै दुःख दियो, आज बिदा रहेछ यो ठाउँमा। टाढा हिँडेर आयो है हामी,
क्लोज 8 PM, बेलुका क्लोज 8 PM लेखिरहेको छ।
तर सबै बन्द रहेछ। अब हामी जाँदैछौँ फेरि उतै। अर्को हप्ता चाहिँ भ्याइन्छ कि फोटो खिच्न भनेको है, फेरि आजको दिनमा राम्रो फुलिसकेको छैन, अर्को हप्तासम्म छैन भने तनाव।
अर्को हप्तामा थिएन भने अर्को साल।
अब यही हो नजिक हाम्रो।
छैन। गाइज हामी चाहिँ अब बल्ल तल्ल चाम्पोङ खाने ठाउँमा आयो। यति धेरै हिँड्यो हामी, यति धेरै हिँड्यो। पहिला पनि एकचोटि आइसकेको, फेरि आज हामी दोस्रोपल्ट यहाँ आएका छौँ। ल आयौँ, आयो हाम्रो चाम्पोङ। आज हामी यही खानको लागि आएको खास चाहिँ मुख्य हाम्रो आजको विषय हो दाइ र मेरो। अब हामी यो खाएर टक्कसँगले जाने। यति खानको लागि कहाँसम्म पुग्यो कहाँसम्म पुग्यो, लास्टमा बन्द भएर फर्किनु परेको थियो। अब यही खाने जाने। आजको हाम्रो खाने मुख्य खाना यही हो, कोरियन खाना चाम्पोङ। हामी चाम्पोङ भने खिचडी,
चाइनिज खाना, चाइनिज खाना।
चाइनिज खाना हो यो चाम्पोङ। चाइनिज खाना सब थोक मिक्स हुन्छ यहीँ, फर्सीदेखि ल्याएर मासु, प्याज, सी फुड, ए सबै चिज हुन्छ यहाँनिर। सबै सागदेखि ल्याएर थुक्पा पनि हुन्छ यहीँ, मुख्य चाहिँ यहाँको थुक्पा। ल यो चाहिँ चाइनिज फुड है गाइज। ल आज हामी यही खाँदैछौँ। आनन्द भयो, पेट पूजा भयो। अब टक्क एक फन्क घुमेर जाने हो आजको दिन, त्यहाँदेखि फिनिस। ओ भनेपछि यहाँ खतरा खतरा पाङ पाउला जस्तो छ है, पाङ छिप रहेछ गएर। तर आज त घाममा बस्ने लायकको दिन भएको छ है, धेरै हावा पनि चलाएको छैन।
हेलिकप्टर हेऱ्यौ, पर हेलिकप्टर हेरिरहेको,
त्यो मजाको। अब हेलिकप्टर त्यस्तै छ त फेरि।
आगो मारेर आएको क्या।
ल ऊ तल चाहिँ हेलिकप्टर आएर राखेको रहेछ है, त्यो अहिले आगो लागिरहेछ अनि यो आगो मारेर आएर यहाँ राखेको रहेछ हेलिकप्टर चाहिँ। होइन त्यो राखिरहेछ अहिले चलाएको छैन, विश्राममा होला अहिले सायदै। त्यो केही मर्मत गर्न ल्याएको होला सायद अहिलेलाई। यतातिर पनि रमाइलो छ ठाउँ चाहिँ। यो घर पनि कस्तो डिजाइन, पुरानो डिजाइनमा बनाएको रहेछ। अनि यहाँ छ, ल यहाँ चाहिँ खतरा रहेछ दाइ घर, हेर्नु न यो कस्तो मजाको डिजाइन क्या, त्यो बाहिरैबाट अर्कै देखिने कि। नेपालहरूमा प्रायः नेपालमा हुन्छ योभन्दा खतरा खतरा घर, तर यहाँ पनि यस्तो यस्तो घर देख्दाखेरि चाहिँ अचम्म लाग्दो रहेछ क्या। आजको दिन रमाइलै छ, खुल्ला छ, एकदमै सुनसान, एकदमै घमाइलो। दाइसु छिर्दैछ है, दाइसुमा जानुपर्ने काम छ। मेरो के थियो भने ए वेट टिस्यु किन्नु पर्ने थियो होइन, यहाँ छ क्या अरे, कस्तो खालको किनौँ भनेदेखि मलाई किन्नुपर्ने वेट टिस्यु यो लानु पर्यो एउटा, फेस क्लिन गर्ने। अरू के छ लानुपर्ने मेरो चिजहरू? हेयर केयर सम्बन्धी चाहिँ यहाँ रहेछ, स्याम्पूहरू पनि लानु पर्यो। पोर पिलिङ जेल राम्रो हुन्छ कि, ट्राई गर्नु पर्यो। सबै रहेछ, pore peeling gel, pore toner, pore serum, pore sunscreen, सेटै पो रहेछ यो त।
हामी चाहिँ खाना खायौँ, त्यस पछाडि बाहिर एक फन्क घुमेर फोटो भिडियोहरू खिच्यौँ, त्यस पछाडि एकछिन घाम तापेर बस्यौँ अनि त्यस पछाडि हामी चाहिँ अब घर फर्किँदैछौँ। हामी चाहिँ अहिले ट्याक्सीमा घर फर्किरहेका छौँ, किनभने हाम्रो गाडी चाहिँ अलिकति ढिलो टाइममा आउने भएको कारणले गर्दाखेरि अझै पनि हामीले आधा घन्टाभन्दा अलिक बेसी पर्खिनु पर्ने थियो। त्यस कारणले गर्दाखेरि किन पर्खिने, अब ट्याक्सीमै जाऊँ भन्ने भयो। धेरै टाढा पनि छैन नि त हाम्रो घर, त्यही भएर ट्याक्सीमै जाऊँ भनेर हामी चाहिँ अहिले ट्याक्सीमा आइरहेका छौँ। अनि खासै अहिले त त्यस्तो राम्रो वेदर त छैन, अलिअलि चेरी ब्लसम फुल्न लागिरहेको छ, लगभग फुल्न सुरु भइसकेको छ, राम्रोसँग फुलिसकेको त छैन, तर पनि अबको केही समय चाहिँ फेरि यो चेरी ब्लसम फुल फुलेर चाहिँ राम्रो देखिन्छ। अहिले चाहिँ सुक्खा मौसम छ, अब चेरी ब्लसम फुलेपछि अलिक केही राम्रो दृश्यहरू देख्न पाइन्छ बाटोतिर जहीँ तहीँ कोरियामा चाहिँ। अनि कोरियामा चारवटा ऋतु नै एकदम रमाइलो हुन्छ। अब चाहिँ सुक्खा मौसमबाट चाहिँ अलिकति अब हरियाली, अलिकति फुलहरू फुल्ने मौसमहरू आउँदैछ, त्यही भएर अलिक रमाइलो मौसम हुन्छ अब चाहिँ। सो अहिले चाहिँ हामी फर्किरहेका छौँ ट्याक्सीमा। गाइज, आजको दिन पनि यत्तिकै बित्यो। छुट्टीमा त अलिक ढिलै उठिन्छ, उठेर यता त्यता गर्दा अनि यसो बाहिर निस्क्यो भने त एकैछिनमा समय जान्छ। सो बाहिर भर्खरै निस्के जस्तो लाग्छ, 2-3 घन्टा बितिसक्यो। अब 1-2 घन्टा बाँकी छ, त्यस पछाडि त रात परिहाल्छ। सो यस्तो छ हाम्रो बस्ने एरियाको ठाउँहरू चाहिँ। मैले चाहिँ ट्याक्सीबाट भिडियो गर्दै गर्दै घर आइरहेको छु। अनि यस्तै छ हाम्रो बसेको एरियाहरू। ल गाइज, यसरी नै बित्यो आजको हाम्रो छुट्टी चाहिँ। खासै स्पेसल त थिएन, त्यही पनि तपाईँहरूलाई थोरै आजको मेरो एक्टिभिटिजहरू चाहिँ देखाउन मन लाग्यो। सो मैले चाहिँ थोरै क्लिपहरू गरेर तपाईँहरूलाई देखाइरहेको छु।
हामी चाहिँ ट्याक्सीमा आइपुग्यो निजी निवास। ट्याक्सीमा आयो, अब घर आइपुग्यो। हाम्रो निवास यतातिर छ। दिन पनि सकियो छुट्टी, यति नै थियो हाम्रो आजको हल्का सपिङ होइन। सपिङ चाहिँ यति स्याउ अनि दुध। आजको हाम्रो सपिङ यति भयो गाइस। यो मेरो स्याउ, यो फिला, यो दुध, यति छ है गाइस हाम्रो सपिङ आजको।